साथीहरू, अब म चाहिँ कहाँ आइपुगेको छु अहिले तपाईँहरूले यो सिन देखेर चाहिँ पक्कै थाहा पाउनु भयो होला है। ल गेस गर्नु होला म कहाँ छु अहिले, ठ्याक्कै पार्नु ल। तपाईँहरूले ठ्याक्कै पार्नु भएन भने एकछिनपछि त पक्कै पत्ता पाउनुहुनेछ होइन। म आज चाहिँ पृथ्वीनारायण क्याम्पस आएको छु, कलेज आइयो भनौँ होइन। अब म पढेको ठाउँहरू देखाउने चाहिँ तपाईँहरूलाई होइन। पृथ्वीनारायण क्याम्पस को को पढ्नु भएको थियो, पढेकोले पक्कै पनि यो ठाउँहरूलाई चाहिँ पक्कै देख्नुहुन्छ। यो भिडियो हेरेपछि तपाईँलाई पक्कै याद आउनेछ होइन ती दिनहरू। ल साथीहरू, तपाईँले यो दृश्य देखिसकेपछि पक्कै याद आयो होला तपाईँहरूलाई होइन। यो दृश्य पक्कै तपाईँहरूले देख्नु भएको थियो। यो पारीको चाहिँ मणिपाल हो है, मणिपालको भित्तोहरू छ। सेती र काली दोभान मिसिएको घाट त्यहाँ छ हो, जो देखियो होइन। यो सबै यो तलपट्टि फाँटहरू चौरहरू छ। यो चाहिँ रह्यो अब हाम्रो यहाँको क्यान्टिन। हामी चाहिँ बिहान बिहान जाडोमा, चिसो जाडोमा चाहिँ तातो चिया खान आउने क्यान्टिन यही हो है। साथीहरू, यो ठाउँले चाहिँ, यो वातावरणले, यो अवस्थाले चाहिँ होइन पहिलाको हाम्रो विगतलाई चाहिँ झलझली याद दिलाइरहेछ। पहिला हामी पढेको यादहरू होइन, बिहान बिहान आएको अँध्यारोमा कति 6 बजेलाई क्लास हुन्थ्यो होइन, मर्निङ पढिन्थ्यो। 6 बजे आइपुग्नको लागि कमसेकम हामी घरबाट चाहिँ 5 बजे बिहान अलार्म लाएर उठेर होइन हिँडेका ती दिनहरू अहिले भर्खरै ताजै हुँदैछ, मानस पटलमा घुमिरहेको छ होइन। तपाईँहरू पनि यो बाटो त पक्कै 4 वर्ष त पक्कै धाउनु भयो होइन, तपाईँहरूलाई याद छ। तपाईँहरूलाई भित्रभित्र हामी पढेको रुमहरू पनि देखाउने छु है, यस्तो है। ल यो रुममा पनि हामी पढियो है। यो रुममा लगभग 1 वर्ष जति पढियो। पछि गएर अब अर्को रुम हेरौँ होइन। यो रुम चाहिँ हामीले चाहिँ के पढियो भन्दा पपुलेसन पढिएको थियो। बन्द चाहिँ क्या अहिले बन्द रहेछ क्या है, धकाल्न सकिएन। यो रुम नम्बर 509। हाम्रो मेन जक्सन त अझै आएकै छैन होइन। तपाईँलाई अझ हाम्रो मेन जक्सनतिर म इन्ट्री गराउँछु। जय भगवान्, सबै भक्तजनहरूको चाहिँ रक्षा गर्नु, कृपा गर्नु होला, सबैको भलो होस्। जय हो प्रभुको जय होस्, जय श्री राम, जय भगवान्, जय भगवान्। साथीहरू, तपाईँले यो पछाडिपट्टि देखिरहनु भयो होला होइन। ल हेर्नुहोस्, पृथ्वीनारायण शाहले उचालेर फालेको ढुङ्गो कति ठुलो छ। आमामामामा, यत्रो ठुलो ढुङ्गोलाई चाहिँ पृथ्वीनारायण शाहले जुरुक्क उचालेर फुत्त फालिदिएको अरे। त्यही भएर यो ढुङ्गोको चाहिँ एकदमै ठुलो किम्मत ऐती छ है। ए यति ठुलो छ ढुङ्गो। ल हेर्नुहोस् साथीहरूले,